मर्निङ साथीहरू, नमस्ते, welcome to my vlog. So आज हामी चाहिँ नुन चिया बनाउनु लागिरहेको। अनि यो नुन चिया चाहिँ खास मलाई चाहिँ आउँदैन पनि होइन। अनि यहाँ चाहिँ रेडी चाहिँ के छ भन्दाखेरि सातु छ होइन, नुन छ, अनि दुध हाले पनि हुन्छ, नहाले पनि हुन्छ होइन। अब यसलाई चाहिँ एक्सपेरिमेन्ट गरेर हामीले चाहिँ ट्राई गर्दैछौँ है। हेर्दाखेरि राम्रै देखिरहेछ होइन। अब यसलाई चाहिँ कति नुन हाल्ने अनि कति सातु हाल्ने अलिकति अड्कल आएन। सो अब टेस्ट गर्दै ट्राई गर्नुपर्छ। अनि घुमाउँदाखेरि चाहिँ यो फिरफिरेले यसरी मजाले घुमाइदिनुपर्छ कि। अनि त्यो सातु जुन हालेको छ नि, त्यो पनि घोलिन्छ होइन, नुनहरू पनि मजाले घोलिन्छ। अब यहाँ हामीले चाहिँ यसो ट्राई गरेर कलरदेखि ल्याएर अब यसको नुन कति के छ त्यो चाहिँ टेस्ट गर्नु लागेको। चाखेर पनि अलिकति सातु, अलिकति नुन पनि एड गऱ्यौँ, दुध पनि एड गऱ्यौँ। अब चाहिँ ठिक हुन्छ। मैले लन्चको लागि कुकुरदाहिनेको चटनी बनाउनु लागेको। सो त्यसको लागि मैले यहाँ यो सानो भुँडी माछा होइन, भुटिराखेको छु। यसलाई भुटेर म एक साइडमा राख्छु। अनि म तपाईँहरूलाई कुकुरदाहिने पनि मैले देखाउँछु है। यो चाहिँ कुकुरदाहिने हो। हिजो हामी जङ्गल जाँदाखेरि, जुन हाइकिङ जाँदाखेरि टिपेर ल्याएको थियौँ होइन, मैले त्यसको केलाएर यसरी रेडी गरिराखेको छ। अब यसलाई चाहिँ मैले हल्का उमालिसकेको छ। अब यसलाई चाहिँ मैले चाहिँ चटनी बनाउने छु। मैले यो कुकुरदाहिनेलाई चाहिँ यहाँ यसरी कराईमा फ्राई गर्दैछु। अनि त्यस पछाडि मैले यहाँ टमेटो पनि रेडी गरेको छु, अदुवा लसुनहरू पनि रेडी गरिराखेको छु। मैले अदुवा लसुनको पेस्ट पनि हालिसकेँ। मैले टमाटर पनि हालिसकेँ। टमाटर हालेर यसरी गर्दैछु। अनि यतापट्टि मैले यो कराई पनि रेडी गरेको छु। यहाँ अलिकति तिल भुट्नु पर्ला। तिल भुटेर अनि त्यसलाई चाहिँ यसमा मिक्स गरिदिने। यहाँ तिल पनि भुट्दै गरेको। यतापट्टि यो कुकुरदाहिने पनि पाक्दैछ। मैले तिल पनि कुटेर हालिसकेको छु। अब तिल कुटेर हालिसके पछाडि नुन पनि अलिकति चाखेर हाल्ने, खुर्सानी अनि खोर्सानीको धुलो पनि हालिदिएँ। अनि अब कागती पनि हाल्नुपर्छ, अमिलो पिरो ट्वाक्क बनाउनु पर्छ। ल, यो चाहिँ सबै रेडी। यहाँ चाहिँ मैले अब यो अघि फ्राई गरेको भुँडी माछा हालिसकेको छु। अब यसलाई मजाले मिक्स गरिदिने अनि हाम्रो चटनी रेडी। ल, रेडी भइसक्यो। अब यसमा चाहिँ त्यो अघिको फ्राई गरेको मासु मात्रै हाल्नु बाँकी छ। दाइले केरा लिएर आउनुभएछ, अर्ग्यानिक केरा। ए, यहाँनिर रहेछ नि त अनि।
यो चाहिँ अघि उसको सासूले।
ए, हामी एउटै हो कि बुवा?
एउटै।
एउटै हो। म त फेरि, ए, यो चाहिँ लिनुपर्ने?
हजुर, यो चाहिँ उसको सासूले
बाँचिएछ।
भुँडी पाकेको।
यो ए, हामी एउटै घरको हो नि त।
मागिराखेको। ए, हो।
हामी एउटै घरको। म त फेरि यो देखाउनु भएन।
ए, हो।
ए, त्यो लुकाउनु
ऊ भाउजू।
दुई कान चाहिँ
यहाँको।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा रहेछ है यो।
होला।
यो 11 छ नै।
बुहारी।
यो 1, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
बाबुले नौसे घरे।
यो 12वटा, यो 11वटा छ है।
कान्छाले पनि यस्तै लिएर आउँछ।
हो र?
हो।
सोधेको? फोन गर्यो?
भनेको।
फोन गरेको?
पहिले कान्छाले भने, म बुहारीले पनि लिएर आउने डल्लु दाजु भन्थे।
हामीले यो लिइराख्नुपर्छ ल।
लिएर आउँछ कान्छु भने।
यसो गरौँ न त, यो राखौँ ल। पैसा मैले ल्याएको छुइनँ नि।
राख्ने।
यति, यति, यति है। ल। यसलाई के कहाँ हो?
घिउ, यो ल।
घिउ केरा।
ए, घिउ केरा?
घिउ केरा भन्छ, हजारे पनि भन्छ।
ए, हजारेमा। यो चाहिँ?
यो चाहिँ लोकल।
लोकल?
लोकल।
ए, ल, पख्नुहोस्
अब पैसा लानु।
ओ, अर्ग्यानिक च्याउ त।
माइलाको।
ओ।
हाम्रो मित बाउको छोराको छोरी बुहारी, छोरा बुहारी।
यहाँ हेर्नुहोस् त। अर्ग्यानिक च्याउ।
के अरे, के अरे रामे दाई नाम, दाईहरूको नाम
खतरा हो।
हजुर, उहाँ राम
एक बोरै ल्याउनु भयो रहेछ त।
रामबहादुर बुहारी हो। ल, बुहारी नै परेछ ल, रामे त हाम्रो दाई, हाम्रो मित्र। पानी परेको त है। आमामा, ह्यान्डसम मान्छे कता हजुर? बाइकले त क्या सुहाउँछ तपाईँ।
साथीहरू, यहाँ हेर्नुहोस् है, अब यो रातो च्याउ बहिनीले बेच्नु ल्याउनु भएको रहेछ। अनि मैले चाहिँ 1.5 किलो लिइराखेको छु। यो चाहिँ अब हतपति पाउँदैन होइन, अनि एकदम खानु पनि मिठो हुन्छ, त्यही भएर लिइराखेको छु। अब कोही चाहिँ काठमाडौँ लाने, कोही यहीँ खाने। यहाँ चाहिँ केजीको 500मा बेच्नु भएको रहेछ। साथीहरू, म तपाईँहरूलाई यो पहिला पहिला हुन्छ नि हावामा त्यो गहुँहरूलाई कुटेर त्यो भुसलाई उडाउने त्यो तरिका, त्यो चाहिँ आज यहाँ यसलाई के भन्छ? गहुँलाई चाहिँ हावा लाउनु भएको बहिनीले। सो म त हो नि, हो नि, निफन्नु त टाइम लाग्छ होइन। यो एकचोटि ट्राई गर्नुहोस् त, हेर्नुहोस् है।
भुस मजाले उडाइदिन्छ।
अँ हो।
अनि सजिलो बाटोमा भए त धेरै ढिलो हुन्छ नि।
हेर्नुहोस् त। हो नि। यो चाहिँ एकदम कस्तो भने एनर्जी नलाग्ने पाराले चाहिँ यो गरिन्छ कि। अब निफन्यो भने त गरेको गरेकै हुन्छ, यसो गर्यो भने चाहिँ केही गर्नु परेन, हावाले सबै उडाइदिन्छ।
उडाइदिन्छ, अलिअलि निफन्ने हो।
हो, पछि अलिअलि निफन्ने अनि त्यहाँदेखि काम सकिन्छ। हेर्नुहोस् है, यो भयो नि हाम्रो कुटेको गहुँ। अब यसलाई यसरी उडाउँदै हुनुहुन्छ। कस्तो मजाले आज फेरि कस्तो मजाले हावा लागेछ है।
त्यही त, हावा मजाले चलिरहेछ। हावा नचल्दा उडाउँदैन।
हो नि।
चिलाउँदा चाहिँ अनि चिलाउँछ।
हो।
तपाईँतिर आउनु भने देखाउँछु।
म नि भाग्दैछु। खतरा आएछ आज हावा फेरि। हेर्नुहोस् है साथीहरू, यो पुरा यो रुखै त यसरी हल्लाइरहेको छ।
मजाले हावा चल्यो।
मजाले हावा चलेको छ। ल।
हेर्नु है यस्तो।
हो। धेरै जस्तो ऊ यहाँ भुइँमा थुप्रिसक्यो। ल, हेर्नुहोस् त यो। मजाले केही गर्नु परेन नि त। यी। हाम्रो भुन्टेले यहाँ साथी पायो है, हाम्रो भुन्टेले हेर्नुहोस् त। ला गयस भुन्टेको साथी, खेल्नु मन गरेन भुन्टेले, भुन्टेलाई चाहिँ खेल्नु मन थियो बिचरा।